यिनी हुन् नेपालका लागि संयुक्त राज्य अमेरिकाका राजदूत ¥याण्डी बेरी। 2075 कार्तिक 8 गतेदेखि संघीय लोकतान्त्रिक गणतन्त्र नेपालका लागि अमेरिकी राजदूतका रूपमा कार्यरत छन् बेरी। राजदूत बेरी जिम्मेवारी सम्हालेर आएदेखि नै नेपालका विभिन्न क्षेत्रको भ्रमणमा सक्रिय छन् र उनले नेपाली कला तथा संस्कृतिसँगको अन्तर्क्रियालाई निरन्तरता दिँदै आएका छन्। यसकै निरन्तरतामा उनले मे 19 अर्थात् जेठ 5 गते सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा अमेरिकी राजदूतसँग गफगाफ श्रृंखला चलाउन लागि भिडियो सन्देश जारी गरे।
तपाई सबैको कुरा सुन्न र प्रश्नको उत्तर दिन राजदूतसँग गफगाफ सुरु गर्दैछु।
राजदूत बेरीले आफ्नो दूतावासको सामाजिक सञ्जालमा जोडिएका 40 लाख फलोअरसँग प्रत्यक्ष भेटघाट गर्न असम्भव भएकाले उनीहरूका जिज्ञासा र सरोकार सम्बोधन गर्न गफगाफमा आउन लागेको भिडियो सन्देशमा भनिएको छ। भिडियो सन्देशमा गफगाफका विषय वा क्षेत्र उल्लेख नगरिएकाले यसको उद्देश्यमा प्रश्न उठाइएको छ।
आएको कुरा कति सही हो, अब त्यसबारेमा म केही भन्न सक्दिनँ। अन्तर्राष्ट्रिय प्र्याक्टिस त्यस्तो छ कि छैन त्यो हेर्नुपर्छ। अरू देशमा पनि सबैले त्यस्तै गर्न थालेको हो भने बेग्लै कुरा हो, होइन भने कूटनीतिक नर्म्सको पालना त सबैलाई लागु हुन्छ, ठुला देशका लागि पनि लागु हुन्छ, साना लागि पनि लागु हुन्छ।
प्रतिक्रियामा आलोचनाको मात्रा भने बढी छ। अन्तरसंवादबारे सूचना राख्ने बित्तिकै कूटनीतिक मामिलाका जानकारले यसै गरी भोलि भारतीय र चिनिया राजदूत अथवा जो कोहीले जनतासँग कुराकानी गर्न थाले के होला भन्ने प्रश्न गरेका छन्। जनतासँग प्रधानमन्त्री कार्यक्रमको समानान्तर राजदूतसँग गफगाफ कार्यक्रम गर्न कूटनीतिले छुट दिन्छ भन्ने प्रश्न समेत उठाइएको छ।
परम्परागत कूटनीति फलो गरेर अहिले हुँदैन। हेर्नुहोस्, अहिले हामी एउटा नयाँ डिप्लोमेटिक अर्डरमा छौँ। जस्तो नयाँ चाहिने एउटा अर्थ राजनीतिक व्यवस्थामा छौँ, त्यस्तै डिप्लोमेटिक अर्डर पनि भिन्दै छ। भन्दाखेरि चाहिँ त्यो अर्डर अनुसारको हाम्रो कूटनीति कस्तो हुने भन्ने चाहिँ नि हामी हेर्दैनौँ। अनि एउटा विषय मुद्दा आउँछ, अनि त्यो मुद्दा आएपछि चाहिँ नि सारातिर हल्लीखल्ली हुन्छ।
राजदूत बेरीको गफगाफ श्रृङ्खलाबारे परराष्ट्र मन्त्रालय जानकार छ छैन भन्ने बारे बुझ्न हामी परराष्ट्र मन्त्रालय पुगेका थियौँ, तर जानकारी दिनुपर्ने जिम्मेवारी लिएका प्रवक्ता भरतराज पौडेल औपचारिक रूपमा कुरा गर्न तयार भएनन्। परराष्ट्र मन्त्रालयका सचिव शङ्करदास बैरागीसँग पनि सम्पर्क नभएपछि यसबारे हामीले प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराईसँग सोधेका थियौँ।
अन्तर्राष्ट्रिय रूपमा स्थापित मूल्य मान्यता अभ्यासहरूभन्दा पृथक ढङ्गले कुनै पनि क्रियाकलाप गर्नु हुँदैन। र त्यस किसिमको गतिविधि कूटनीतिक मर्यादाभित्र पर्दैन भन्ने हाम्रो निष्कर्ष छ।
आलोचना बढ्दै गएपछि अमेरिकी दूतावासकी प्रवक्ता एन्डी डे अर्मेन्टले सञ्चार माध्यमसँग पब्लिक डिप्लोमेसी भनेको जनतासँग संवाद गर्नु हो, राजदूतले आफूलाई लागेको जवाफ दिनुहुनेछ, सूचना दिनुहुनेछ, कूटनीति भनेको यही हो भनेकी छिन्।